आज गोर्खा भारतीय जनजाति महासङ्घको साधारण सभा, विशेष साधारण सभा यहाँ जिडिएनएसको यो पद्मा मेमोरियल रङ्गशालामा सम्पन्न भयो। र यो चाहिँ अब हामीले आजको यो सभा चाहिँ किन विशेष साधारण सभा भन्दा चाहिँ गत सभाहरूमा चाहिँ हाम्रो 11वटा जात गोष्ठी जसले चाहिँ जनजातिको लागि मान्यता प्राप्तको लागि लागि परेको छ, उहाँहरूको पदाधिकारीगणसित हाम्रो मिटिङ त भइ नै रहेको हो। र यसपल्ट चाहिँ हामीले उहाँहरूको 11वटा जात गोष्ठीको केन्द्रीय समिति लगायत महकुमा समिति है, अनि डुवर्समा डुवर्स ट्राइबल डिमान्ड कमिटी भनेर एउटा छुट्टै संस्था छ, उहाँहरू सबैलाई निम्ताएर चाहिँ हामीले यो अहिलेसम्म गोर्खा भारतीय जनजाति महासङ्घले यो जनजाति मान्यता प्राप्त विषयमा के कस्तो पहलहरू गर्दैछ है, पहलहरू कहाँ के पुगे भन्ने विषयमा चाहिँ उहाँलाई अलिक जानकारी गराउनु र आगामी दिनमा चाहिँ अब हामीले कस्तो प्रकारको तयारीहरू गर्नुपर्ने भन्ने विषयमा सभा चाहिँ आज हामीले डाकेको थियौँ।
3 तारिकको वार्तामा के कस्तो निचोड अथवा आयो निक्ल्यो त्यहाँबाट तपाईँले?
यस विषयमा चाहिँ अब सायद मलाई लाग्छ मैले भन्दा मेरो अध्यक्ष, हाम्रो अध्यक्ष माननीय श्री एम एस राई सरले चाहिँ अलिकति खुला गर्नुहुन्छ।
त्यो चाहिँ 3 तारिकको वार्ता भएको थियो जनजातिलाई लिएर, त्यो विषयमा के कसो?
3 तारिक 3 तारिकको वार्तामा विषय त जनजाति विषय नै हो। हाम्रो 11 जात जो छुटेका जातहरू छन् यहाँ, यी जातहरूको हाम्रो जनजातिको माग धेरै वर्ष अगाडिदेखि नै गर्दै आए पनि अहिलेसम्म नभएको हुनाले फेरि जनजाति मन्त्री पनि नयाँ हुनुभएको हुनाले हामी 3 तारिक गएर उहाँलाई हामीले यो चारैवटा डकुमेन्टहरू तथ्यसहित आरजिआईको जुन चाहिँ कमेन्टहरू छ त्यसको काउन्टर गरेर हामीले उहाँलाई दियौँ। यो पनि भन्यौँ कि हामीले तपाईँले लिम्बू र तामाङ जनजाति हुँदा तपाईँ जनजाति मन्त्री हुनुहुन्थ्यो र यसपालि पनि तपाईँ जनजाति मन्त्री हुनुहुन्छ र तपाईँले नै हाम्रो चाहिँ झट्टभन्दा झट्ट यो जनजाति दिलाइदिनुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूसँग त मेरो पुरानै चिनाजाना हो, 2014देखि 18सम्म तपाईँहरू आउनुहुन्थ्यो र यो कुरो सबै हामीलाई मलाई थाहा भएको कुरो हो, तर अलिकति माथिबाट ग्रिन सिग्नल मैले पहिला पनि हाम्रो वार्तामा पनि ग्रिन सिग्नल आउनुपर्छ र त्यसपछि यो भइहाल्छ, म मेरोबाट केही छैन, म त जति सक्दो खालि सही मात्र गर्नुपर्छ मात्र भन्ने कुरा पनि उहाँले गर्नुभयो। र माथिबाट सिग्नलभन्दा पहिले पनि भनेको थिएँ मैले, हाम्रो प्राइम मिनिस्टर माननीय नरेन्द्र भाइ मोदीले भन्नुभएको थियो 11वटा जनजातिलाई जाति तोकेर भन्नुभएको थियो, यहाँलाई 11 जातलाई चाहिँ म एसटी दिलाइदिन्छु भन्दाखेरि हाम्रा माननीय सांसदले पटक पटक गएर उहाँलाई यो कुरा राख्दा उहाँले गृहमन्त्रीलाई अराउनु भएको यो जनजातिको मुद्दा चाहिँ तपाईँले हेरिदिनुहोस् भनेर गृहमन्त्रीलाई अराउनु भएको। र अब ग्रिन सिग्नल भन्दा चाहिँ माथि गृहमन्त्री नै बुझिन्छ, उहाँले अब कहिले ग्रिन सिग्नल दिन्छ त्यो ग्रिन सिग्नलकै हामी सबै अपेक्षा गरिरहेका छौँ। तर यो ग्रिन सिग्नल कहिले आउने हो कसो आउने हो त्यो हामी भन्नु सक्दैनौँ, किनभने यो सबै कुरोहरू धेरै कुरामा डिपेन्ड गर्छ। जस्तो कि हाम्रा माननीय सांसदले मात्र भनेर भएन, महासङ्घको अध्यक्षले मात्र गएर भेटेर भएन, यसको पछि हाम्रो कति सबै माग्नेहरू कतिजना छ, ग्राउन्डमा छ कि छैन यो माग्नेहरू, खालि यिनीहरूले मात्र माग्छ कि भन्ने कुरा पनि हुन्छ। त्यसो हुँदा चाहिँ हामीले आजको जुन चाहिँ सभामा कुरा राख्यौँ, यो सबै कुराहरू तपाईँहरूले गएर आफ्नो ग्राउन्ड लेभलसँग यो तपाईँहरूले कुरा गर्नुहोस्, हामीले के के काम गरेका छौँ। त्यसपछि हाम्रो जति पनि जनजाति माग्नेहरू छ उहाँहरूलाई अवेरनेस गराउनुहोस् र सकभर हामी निस्किनुपर्छ, सडकमा भए पनि निस्किनुपर्छ, र्याली गर्नुपर्छ या इत्यादि जे गर्नुपर्छ गर्नुपर्छ र हाम्रो जनजाति माग्नेहरूको सङ्ख्या पनि देखाउनुपर्छ। खालि जनजातिको के अरे महासङ्घको अध्यक्ष र जेनरल सेक्रेटरी वा अधिकारी मात्र गएर भएन, सबै जनजाति माग्नेहरू नै अगाडि आएको हुनुपर्छ र यो कुरै गर्नको लागि आजको सभा राखिएको र हामीलाई लाग्छ आगामी दिनमा यसरी सबैजना अगाडि आएर जनजाति माग्यो भने यो ग्रिन सिग्नल चाहिँ झट्टभन्दा झट्ट नै हुन्छ।
पछिल्लो साल पनि आरजिआईले यो जुन चाहिँ 11 जनजातिलाई ल्याएर नकारेको थियो नि त्यो रिपोर्टमा, त्यसमा के कस्तो छ?
त्यसमा नकार्नु नै चाहिँ भन्नु मिल्दैन कि उहाँहरूले अब त्यो अघि सरले आफ्नो सम्बोधन पनि भन्नुभयो, दुईवटा तिनवटा पोइन्ट निकालेको छ है।
हजुर,
त्यो दुईवटा पोइन्ट तिनवटा पोइन्ट चाहिँ अब माग्ने जो छ 11वटा छुट्टिएको जात गोष्ठी छ, उहाँहरू हिन्दू, प्रायः प्रायः हिन्दूकरण भएको भन्ने कुरा, यी 11वटालाई दियो भनेदेखि चाहिँ इन्फ्लक्स बाहिरबाट बेसी बढ्ने भन्ने कुरो र दिँदाखेरि फेरि अर्को दुईवटा जात विशेष गरेर के अरे भुटिया र लेप्चा उहाँहरूलाई चाहिँ अब वञ्चित कतिवटा कुरोमा डिप्राइभ हुन्छ भन्ने यो तिनवटा चाहिँ उनीहरूले अब्जर्भेसन लेखेको छ, कमेन्ट गरेको छ। उहाँले अघि सरले भन्नुभयो नि त्यो लास्ट अस्तिको वार्तामा पनि हामीले त्यही भन्यौँ कि यो तिनवटा कारणले चाहिँ कसरी बाधा दिनु सक्छ, किनभने त्यो हिन्दू एउटा फ्याक्टर होइन आजको दिनमा। आजको दिनमा हेऱ्यो भने हिन्दूहरूले पनि जनजाति पाइरहेको छ नम्बर वान कुरो। यदि त्यही भन्छ भने पनि फेरि हामीले हाम्रो जनजातिको जुन चाहिँ एउटा गुण छ त्यो त हामीमा छ नि त। आज पनि आज हामी कुल पितृको पूजा गर्छौँ, झाँक्री उफार्छौँ होइन, यो सबै कुरो त हाम्रो छ नि त। जनजातिको जुन चाहिँ त्यो गभर्मेन्टको मागेको अनुसार क्राइटेरिया हामी फुलफिल गर्छौँ। अनि इन्फ्लक्सको जुन चाहिँ कुरा छ, इन्फ्लक्सको कुरामा पनि हामीले यहाँ सरले विशेष गरेर एकदमै मेहनत गरेर सबै डेटाहरू बटुलेर चाहिँ हामीले उहाँहरूलाई बुझाएका छौँ कि इन्फ्लक्स नम्बर वान कुरो त इन्फ्लक्स हुनु नहुनु चेक गर्ने को हो, एडमिनिस्ट्रेसनले गर्छ, त्यो त एडमिनिस्ट्रेसन काम हो।
डेटा छ
दोस्रो कुरो तामाङ र लिम्बू जातिले जब ट्राइबल पाए 2003मा, त्यहाँदेखि यताको हामीले सेन्सस हेऱ्यौँ भने उहाँहरू त बढेको छैन, बरु घटेको छ। डेटाले त यो बताउँदो रहेछ कि ट्राइबल पाएर त बढ्नु झन् घटेको रहेछ नि त। अन्त गर्दा 11वटाले पाउँदा चाहिँ बढ्छ भन्ने त मिलेन नि त, त्यो अलिकति लजिकल कुरा भएन है। र अर्को कुरो चाहिँ अब दुईवटालाई डिप्राइभ हुन्छ भन्ने यो पनि अलिकति सान्दर्भिक लागेन होइन, कसैको भाग खोस्नलाई अथवा त्यस्तो प्रकारले होइन। जसले अब यो त अब फाइदा उठाउनेले उठाइरहेको छ, नउठाउनेले उठाउँदैन। या हामीले त त्यो विशेष के अरे व्यक्तिगत फाइदाको लागि होइन, हामी त यो जनजातिको माग गर्नुको एउटा मेन उद्देश्य के भने हाम्रो जुन चाहिँ भाषा रीतिथिति संस्कार छ यसको सम्वर्धन हुनुपर्छ भन्ने कुरो हो नि त। यो चाहिँ भारत सरकारले यो पनि बुझ्नु पऱ्यो नि त, कुनै विशेष फाइदाको लागि होइन, तर हाम्रो जुन चाहिँ जति पनि होइन परापूर्वकालदेखि आएको जुन चाहिँ भाषा रीतिथिति छ यो सबै कुरोको चाहिँ संरक्षण र सम्वर्धन हुनुपर्छ भन्ने पनि एउटा विशेष कारण हो जनजाति माग्नु। र त्यसले गर्दाखेरि चाहिँ अब यो 11वटालाई जाँदा अरूलाई चाहिँ नोक्सान हुन्छ भन्नु चाहिँ अलिकति यो सान्दर्भिक भएन। र यो कुरा चाहिँ हामीले सरकारलाई बुझाउने काम गरेको छौँ, आरजिआईलाई पनि दिएको छौँ, यो जुन चाहिँ तपाईँले अघि भन्नुभयो आरजिआईलाई हामीले गरेर र यस्तो प्रकारले चाहिँ अब एउटा प्लेस गरेको छौँ। संसद महोदयले पनि यसमा गर्नुहुँदैछ र अघि सरले यहाँ भन्नुभयो जस्तो अब यसलाई भएन, अब उहाँहरूलाई हामीले सायद देखाउनु पर्ला कि कतिवटा कार्यक्रमहरू आयोजन गरेर हुन्छ कसरी हुन्छ, यस्तै छ। हजुर,
अन्थ्रोपोलोजी सर्भेको कतिवटा जस्तो जातिको चाहिँ बुझाइसकेको छ?
कस्तो कस्तो भन्नु
अन्थ्रोपोलोजीमा जुन चाहिँ सर्वे हुन्छ त्यसमा कतिजनाको कतिवटा जाति गोष्ठीको चाहिँ सर्वे भइसकेको छ?
होइन, एन्थ्रोपोलोजिकल सर्वे जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नि त्यो चाहिँ 2000 हेर्नुहोस् है, अब यो क्लियर बुझ्नुपर्ने कुरा चाहिँ के भने 2014मा नै बङ्गाल सरकारले जब पठाउँछ नि, रेकमेन्ड गरेर पठाइसक्यो नि, त्यो त बङ्गाल सरकारले बसेर अथवा कसैले पनि बसेर लु दिउँ भन्दैन नि त। पक्का त्यो सर्वे भएर यहाँ 1-1.5 महिनाभन्दा बेसी यहाँ चाहिँ सरकारी तौरमा है, बङ्गाल सरकारले यहाँ सरकारी तौरमा नै यहाँ राखेर यहाँ सर्वे गराएर चाहिँ उहाँहरूले रिपोर्ट बनाएर चाहिँ पठाइसकेको कुरा हो 2014मै। त्यसमै सँगसँगै उहाँहरूले रिकमेन्ड पनि गरिसकेको हो र गरिसकेपछि बादमा चाहिँ त्यसकै आधारमा चाहिँ अहिले यो पहल भइरहेको हो नि त होइन। र अब चाहिँ अब खालि भारत सरकारले अघि यहाँ सरले भन्नुभयो जस्तो अब भारत सरकारको इच्छामा छ होइन, भारत सरकारले चाहिँ अब इच्छा गरेर उहाँहरूले चाहिँ यो कुरालाई सबैलाई हेऱ्यो भनेदेखि चाहिँ हाम्रो भनाइलाई पनि सुनिदियो भनेदेखि चाहिँ यो साह्रै ठुलो कुरा चाहिँ होइन, चाह्यो भनेदेखि चाहिँ भारत सरकारले चाह्यो भने चाहिँ।
विगत दिनमा सिक्किमले पनि 12 जनजातिलाई लिएर कुरा गरिरहेको छ, के उहाँसित संलग्न भएर नि तपाईँले यो कुरालाई अगाडि बढाउनुहुन्छ कि के हो?
सिक्किमसित हेर्नुहोस् अब यस्तो छ कि अब भौगोलिक तौरमा हामी एउटै हो, हामी सबै प्रकारले होइन र। अन्त अब यो जुन चाहिँ मुद्दा छ त्यहाँ पनि उठिरहेको छ, गर्दाखेरि अब भारत सरकारले एउटा सङ्केत पनि दिएको हो कि यो दुईवटा विशेष गरेर के अरे बङ्गाल र सिक्किमको तपाईँहरूले चाहिँ सँगसँगै यो कुरालाई उठाउनुपर्छ भन्ने पनि भएको हो। अनि त्यही आधारमा हामीले मिलेर काम गरेको पनि छौँ र अहिले पनि भइरहेको छ। फरक चाहिँ यति नै हो कि सिक्किमको चाहिँ सरकार लागि परेको छ, सिक्किममा चाहिँ सरकारले नै हाई लेभल कमिटी बनाएर उहाँले काम गरिरहेको छ र यहाँ चाहिँ अब हामीलाई बङ्गाल सरकारले उहाँहरूलाई पनि हामीले अब सम्झिनुपर्छ, उहाँहरूले 2014मा नै उहाँहरूले हात काटेर दिइसकेको कुरा हो होइन, उहाँहरूले दिनुपर्छ भनेर रिकमेन्ड गरेको कुरा हो नि त। र गर्दा चाहिँ अहिले आएर चाहिँ अब हो, अब हामी भौगोलिक स्तरमा हाम्रो रीतिथिति एउटै भए पनि फेरि डेटा हाम्रो फरक छ नि त होइन, बङ्गालको डेटा र सिक्किमको डेटा मिल्दैन। त्यस प्रकारले चाहिँ कतिवटा काम गराइमा त्यो हाम्रो डेटा बुझाउनुमा फरक पर्छ, अदरवाइज अरू त हामी एउटै हो र कतिवटा कुरोमा हामीले एकअर्कासित सम्पर्कमा बसेर होइन सरसल्लाह गरेर नै काम चाहिँ भइरहेको छ।
कतिको आश्वस्त हुनुहुन्छ यो जनजाति लिएर कहिलेसम्म के, किन विगत दिनमा पनि यस्तो कमिटीहरू गठन भएर हुने नै पुरै आश्वासन भएको थियो नि, तर यसपालि के कस्तो छ?
यसपालि चाहिँ यस्तो छ नि, तपाईँले अघि एउटा प्रश्न गर्नुभयो नि हो, आरजिआईले विगत वर्ष पनि अडचन लगाएकै हो। त्यो यसपालि जुन चाहिँ गृह मन्त्रालयको यो वार्ता भएको थियो, त्यस समय गृह राज्य मन्त्री हुनुहुन्थ्यो, गृह सेक्रेटरी हुनुहुन्थ्यो, जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो, ट्राइबल सेक्रेटरी हुनुहुन्थ्यो, आरजिआई स्वयं हुनुहुन्थ्यो। त्यसमा चाहिँ अहिले जुन चाहिँ तिनवटा कुरा अडचन लगाएको छ आरजिआईले, त्यस कुरामा चाहिँ हाम्रा सांसद माननीय राजु विष्टले चाहिँ भन्नुभयो, आरजिआई तपाईँले यस्तो यस्तो कुरा भन्नुहुँदैछ, यो 9% त अहिलेको एक्जिस्टिङ हिन्दू छ र तपाईँले हिन्दूमा कसरी दिनु हुँदैन भन्दैछ। अर्को कुरा तपाईँले इन्फ्लक्स हुन्छ भन्दैछ। इन्फ्लक्समा तपाईँ आफै सेन्सस रेजिस्टर, तपाईँकोमा सेन्सस रिपोर्ट छ, 2011मा त यो त डिकेडल ग्रोथ त घटेको छ त अब भनेर उहाँलाई प्रश्न गर्नुभयो। फेरि अर्को थर्ड प्रश्न के गर्नुभयो भने इमिग्रेसन माने इमिग्रेन्ट बढ्छ भनेर। त्यसो हुँदाखेरि चाहिँ उहाँले सांसद माननीय सांसद राजु विष्टले भन्नुभयो, इमिग्रेन्ट हुन्छ भन्ने क्वेसन छ भने तपाईँले बिएसएफ राख्नुहोस्, आर्मीहरू राख्नुहोस्, तपाईँले त्यो पनि सक्दैन भने हामीलाई भन्नुहोस्, हामी गोर्खाहरू हामी त्यहाँ बसेर हामी यो इन्फ्लक्स रोक्छौँ, इन्फ्लक्स नै हुन्छ भने हामी रोक्छौँ। यो कुरा सबै बेकारको कुरा हो, तपाईँले उठाएको कुरा चाहिँ यो माने बेतुका भन्छ त्यस्तो कुरा हो। र यसपालि चाहिँ यो हाम्रो मुद्दा चाहिँ छलफल हुनैपर्छ भन्ने कुरा चाहिँ त्यो गृह मन्त्रालयको मिटिङमा नै उहाँले राख्नुभएको हो।